नमस्कार, छ प्रश्नमा स्वागत छ। म मदन खाती। दर्शकवृन्द, अहिले व्यवस्था र सरकारमाथि असन्तोष बढिराखेको विश्लेषण हुने गरेको छ। मुख्य गरी त्यसलाई दुई कोणबाट विश्लेषण भइराखेको छ। पहिलो, यो संविधान जुन हामीले अवलम्बन गर्यौँ त्यसको झन्डै त्यो कार्यान्वयनको 10 वर्षको हाराहारीमा पुग्दै गर्दाखेरि त्यहाँ जे व्यवस्था गरिएको छ त्यसको इमान्दारिताका साथमा कार्यान्वयन नगर्दा आजको अवस्था आइराखेको भन्ने कोणबाट एउटा विश्लेषण छ भने अर्कोतर्फ होइन, यो संविधानमा आधारभूत रूपमा यसमा जे कुरा राखिएको छ त्यसकै त्यो खराबीको कारणले गर्दाखेरि पनि अहिलेको अवस्था आइराखेको भन्ने कुरा चलिराखेको सन्दर्भमा खास गरी अहिले बढिराखेको भनेर बताइएको असन्तोषको जुन भाष्य छ त्यो भाष्य आफैमा कतिको ठिक बेठिक वा त्यो कति सत्यतासँग निकट छ। अर्कोतर्फ यदि त्यो ठिक हो भने खास गरी के कारणले बढिराखेको छ, त्यसको स्रोत के हो, आज हामी यसै विषयमा केन्द्रित रहेर संवाद गर्नेछौँ। र यो विषयमा संवाद गर्नको लागि आज हामीले स्टुडियोमा आमन्त्रण गरेका छौँ नेकपा एकीकृत समाजवादीकी नेत्री रामकुमारी झाँक्रीलाई। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अहिले जसरी यो असन्तोष बढिराखेको भनेर जसरी विश्लेषण हुने गरेको छ, यहाँ आफैलाई चाहिँ यो भाष्य नै जसरी निर्माण भइराखेको छ नि, त्यसमा के छ? यो साँच्चैकै सत्यतासँग निकट लाग्छ कि के लाग्छ?
यसमा एकदमै तपाईँले गम्भीर कुरा गर्नुभयो। के छ भन्दा पहिलो कुरा त संविधान बनाउने बेलामा हामीले दिलले संविधान बनायौँ कि ए यो पनि दिने त्यो पनि दिने यसो पनि गर्ने, यस्तो दियौँ कि मौलिक हक हाम्रा धारा 16 देखि 48 सम्म त्यसका अझ उपधारा समेतमा यति धेरै अधिकारलाई हामीले ग्यारेन्टी गऱ्यौँ। संविधान मानौँ अर्कोचोटि हामी बाँचुन्जेल घामजुन रहँदासम्म संविधान फेरि लेख्नै नपरोस् भन्ने ढङ्गले संविधानमा केही यस्ता व्यवस्था गऱ्यौँ, त्यो दिलले संविधान बनायौँ। त्यसपछि अझ राज्यको नीति निर्देशक सिद्धान्त र प्रायोरिटीको कुराहरू पनि जुन गरायौँ अर्को संविधानको मौलिक हक पछाडिको अर्को खण्डमा, त्यसले पनि देखाउँछ कि हामीले संविधानलाई यस्तो चिरस्थायी बनाउन खोज्यौँ भन्ने कुरा। अब त्यसलाई कार्यान्वयन गराउन सङ्घीय कानुन बन्नुपर्छ भन्ने कुरा चाहिँ छँदै थियो। कानुन बनाइसके पछाडि त्यसको लियाबिलिटी तुरुन्तै त्यसको दायित्व सिर्जना भइ नै हाल्छ। तर हामीले त कति गर्न सक्थ्यौँ भन्ने कुरा चाहिँ हामीले क्रमशः गर्दै जाने हो भन्ने आधारमा संविधान बनायौँ। तर आज हाम्रो कति गर्छौँ त्यति मात्रै गर्ने हो भनेर बनाएनौँ। त्यसले गर्दा संविधान बनाउँदा दिलले बनायौँ, एकदमै भावनाले ओतप्रोत भएर बनायौँ। कार्यान्वयन त दिमागले गर्नु पर्यो नि, रियालिटीमा गर्नु पर्यो नि। एउटा हाम्रो आम रूपमा संविधान पनि र अरू कानुन बनाउने बेलामा पनि हाम्रो सबभन्दा ठुलो डिफ्याक्टो चाहिँ हाम्रो यही नै देख्छु मैले, एकदम भावनाले ओतप्रोत भएर कानुन बनाउने, यो अपराधीलाई फाँसी नै दिनुपर्छ भने जस्तो। त्यो फाँसीमा कहिलेकाहीँ निरपराध तपाईँकै छोरो या छोरी पऱ्यो भने के हुन्छ त भन्ने कुरा चाहिँ मान्छेले सोच्दैन क्या। कहिलेकाहीँ तहकिकात अथवा अनुसन्धान गलत भएर हाम्रो चाहिँ म्यानुअल अनुसन्धान प्रक्रियामा निर्दोष मान्छे पऱ्यो भने के हुन्छ त भन्ने कुरा चाहिँ हामीले नसोचेर हामी यस्तो बहकावमा कानुन बनाउँछौँ। यसको एउटा परिणति यो पनि हो जस्तो लाग्छ। र अर्को कुरा हाम्रो रिसोर्सेस कति छ त। हामीले चाहिँ खास गरी अधिकार चाहिँ एकदमै धेरै माग्यौँ, तर हामीले कर्तव्य पुरा गर्न हामी प्रत्येक मान्छेले के गर्यौँ त भन्ने कुरा पनि आउँछ। जस्तो एक वर्ष अगाडितिर एकजना जर्मन इतिहासकारले राइनल जिटलम्यानले एउटा किताब लेख्नु भएको थियो, the capitalism भनेर। त्यो किताबको अरू प्रसङ्गसँग म त्यति सरोकार राख्दिनँ, तर नेपालको एउटा च्याप्टरमा उहाँले के भन्नुहुन्छ भन्दा नेपालीहरूले यो 7 दशकमा यति धेरै संविधान फेरे, यति धेरै अधिकारका कुरा गरे, तर ती सबै राजनीतिकर्मी हुन् अथवा पेसाकर्मी हुन्, उद्योगी हुन् या व्यवसायी, ती मान्छेले यो कुरा गरेनन्, अधिकारको मात्रै कुरा गरे, तर यो कुरा गरेनन् कि पुँजीको वृद्धि कसरी गर्ने। यदि ढुकुटीमा पुँजी छैन, हरेक मान्छेको खल्तीमा पुँजी छैन अथवा हरेक मान्छेको आफ्नो पुँजी छैन भने त्यसको समृद्धि कसरी हुन्छ? त्यसकारण सबभन्दा पहिले त राज्यको ढुकुटीमै पुँजी हुनु पर्यो, त्यसले कमाउने आर्जन गर्ने कुरा हुनु पर्यो, प्रत्येक मान्छेलाई काम गर्ने वातावरण हुनु पर्यो। वातावरण मात्रै होइन, मान्छेले वातावरण बनाएर काम पनि गर्नु पर्यो। तर नेपालीहरू अधिकारको कुरा गर्छ तर कर्तव्यको कुरा गर्दैन। र यो 7 दशकमा उनीहरूले यति धेरै अधिकारको गफ गरे तर कर्तव्य र दायित्वको कुरा चाहिँ कहिले पनि गरेनन् भनेर उनले चाहिँ त्यसमा दुईटा प्याराग्राफमा यति मजाले लेखेका छन् कि हाम्रो मनमनको कुरा भने जस्तो छ। त्यसमा अरू अरू थुप्रै प्रसङ्ग छ त्यसमा।
यहाँले दुईटा उठाउनु भयो।
त्यसले गर्दा के छ भने हामी चाहिँ के गर्छौँ भने उही एउटा सानो बेलामा हामीले एउटा नैतिक शिक्षामा एउटा कथा पढेका थियौँ नि, एउटा एवकृत भन्ने एउटा ऋषिले चाहिँ नपढिकन सबै वेदको ज्ञाता हुनको लागि तपस्या गरेको कथा। त्यसकारण एकजना किसानले चाहिँ त्यो तपस्या किसानको रूप धारण गरेर इन्द्रले अथवा भगवान्ले चाहिँ एउटा बालुवाको पुल बनाउने अभ्यास गरेर तिनलाई चाहिँ सही शिक्षा दिन्थे। त्यसै गरी हामी चाहिँ एकदमै कर्तव्य पुरा नगर्ने, सबै मान्छेलाई अधिकार चाहिएको छ, सबै मान्छे कर्तव्य पुरा गर्ने कुरा चाहिँ काहीँ पनि छैन। कानुन बनाउँदा एकदम भावनाले बनाउँछौँ, ठुला कुरा गर्छौँ। अनि अर्को कुरा के पनि गर्छौँ हामीले भन्दा सत्तामा हुँदा र अपोजिसनमा हुँदा हाम्रा पोजिसनहरू फरक फरक बनिदिन्छन्। सत्तामा हुँदा केही गर्न सकिँदैन, हामीसँग रिसोर्सेस छैन भनेर रियालिटीको कुरा अलिअलि गफ गरे जस्तो पनि गर्ने, तर फेरि अपोजिसनमा हुँदा किन गरेनस् भन्ने। अनि कतिपय त सत्तामै भएका मन्त्रीहरूले पनि के गर्ने भने यो अर्थ मन्त्रालयले दिएन, अर्को कानुनले दिएन भन्ने, त्यसको सहजीकरणको बाटै नखोज्ने। यस्तो हाम्रो चाहिँ एकदम काम गर्ने ल्याप्सेस चाहिँ एउटा अयोग्यता पनि हो कि जस्तो लाग्छ, काम गर्ने असक्षमता पनि हो जस्तो लाग्छ मलाई।
यहाँले तिनवटा कुरा, एउटा कुरा कतै त्यो संविधान बनाउँदैखेरि नै त्यो भावनामा बगेर हामीले संविधान बनायो, अर्को त्यो पुँजी निर्माण समृद्धिको आधार थियो भने त्यतातर्फ हामी केन्द्रित हुन सकेनौँ भनेर जुन बताइराख्नु भएको छ।
सकेनौँ।
अहिले हामी विधिको शासनको कुरा गर्छौँ, शासन व्यक्तिको होइन विधिको शासन चाहिँ गर्नु पर्यो। त्यो विधि निर्माणकै प्रक्रियामा यहाँले प्रश्न उठाइराख्नु भएको छ, त्यसमा हाम्रो योग्यता, क्षमता, निपुणता कति छ भन्ने विषयमा। अब अहिलेकै जस्तो सडकमा अहिले जे जति आन्दोलन, चाहे त्यो निजामती कर्मचारीले दिइराखेको आन्दोलनको धम्की होस् वा शिक्षकले अहिले गरिराखेको आन्दोलन त्यो समाधान उन्मुख भनेर बताइएको छ वा चिकित्सकहरूको आन्दोलनको कुरा, त्यो अहिले उहाँहरूको मागेका छँदैछ, तर त्यसको चाहिँ त्यो मूल मर्ममा गयो भने त्यो कानुन निर्माण, समाजमा रहिराखेका त्यो स्वार्थहरूको टकरावलाई चाहिँ कसरी समन्वय गर्ने भन्ने विषयमा चाहिँ त्यो निपुणता हासिल नगर्दै गर्दाखेरिको परिणामको रूपमा पनि मानिसहरूले विश्लेषण गरिराखेका छन्। यसमा चाहिँ तपाईँको धारणा के छ?
सही हो तपाईँले भनेको त्यही कुरा हो। किनभने त्यो अधिकार माग्ने मान्छेलाई यो थाहा, यो त्यसले सम्झिन्न कि मेरो कर्तव्य के हो भनेर, मेरो जिम्मेवारी के हो भनेर। जस्तो अहिले शिक्षक सरहरू आन्दोलनमा हुनुहुन्छ, अनि उहाँहरूले के भन्नुभएको छ भन्दा अब आम हडताल गरेर अनि त्यसपछि कानुन लगेर जाने भन्नुभएको छ। त्यत्तिको पढे लेखेका गुरुहरूले कानुन बन्ने प्रोसेस के हो त बुझ्नु पर्यो नि, सरकारसँग संवाद गर्न आउनु पर्यो नि। अनि स्कुलमा लाखौँ लाख गरिब निमुखा जनताका छोराछोरीको शैक्षिक भविष्य धराशायी बनाएर प्राइभेट स्कुलहरूले त पढाइ सुरु गरिसकेका छन् होइन। सायद त्यहाँ आन्दोलनमा आउने मध्ये बहुसङ्ख्यक शिक्षक मेरो उमेर समूहका अथवा तपाईँको उमेर समूहका हुनुहुन्छ भने उहाँका छोराछोरीहरू निजी स्कुलमा पढ्छन्। कसका छोराछोरीको भविष्य बर्बाद गर्दै हुनुहुन्छ त उहाँले भन्दा जो निहत्ता निमुखा जनताका छोराछोरीको भविष्य बर्बाद गर्दै उहाँले शैक्षिक यो एकाडेमिक क्यालेन्डरलाई चाहिँ उहाँले धकेल्दै हुनुहुन्छ। एसएलसीको प्रश्नपत्र काट्ने कुराको त पुरै छोडिदिनुहोस्, उहाँहरूले त अझ त्यो 9देखि तलको पनि प्रश्नपत्र काटेर रिजल्ट निकालेर आउनुभएको हो कि होइन त्यो, किनभने शिक्षकको आन्दोलन त चैतदेखि नै सुरु भएको छ। त्यसले गर्दा यो अवस्था सिर्जना हुँदाखेरि के हो भने कर्तव्य उहाँहरूले अधिकार सँगसँगै कर्तव्यको कुरा चाहिँ बिर्सिनु भएको छ जस्तो लाग्छ। र त्यसमा हामीले रोटी सेक्ने काम गर्छौँ। फेरि यस्ता अधिकार बेसमा जो मान्छे कराउँछ अनि त्यसलाई राजनीतिक दाउपेचको लागि हामीले त्यसलाई प्रयोग गरिदिने पनि गरेका छौँ। एकदमै गलत काम हो। अहिले भएको पनि त्यही छ। किनभने भावनाले जस्तो उदाहरणको लागि सङ्घीयताको सबैभन्दा पक्षधर पार्टीको भन्दा माओवादी हो नि त। काङ्ग्रेस र एमाले त एक हिसाबले भन्ने हो भने उहाँहरू सङ्घीयता अनिश्चित हुँदाहुँदै पनि राजनीतिक दबावमा गएको हो कि भनेर अनुमान गर्न सकिन्छ। संविधान जारी गर्न अगाडिका दिनहरूमा मिडियाकर्मी साथीहरूले राम्ररी अनुभूत गरेका विषय छ। तर संविधान जारी गर्दा उहाँहरूले स्थानीय तहलाई जे अधिकार, प्रदेशलाई जे अधिकार भन्नुभयो नि, आज शिक्षकहरू हामी स्थानीय तहको मातहत बस्दैनौँ भन्दा संविधान फेरेर तिमीहरू नबस्ने बनाउँछौँ भनेर भन्ने हो त। अस्ति गरेको सम्झौता त्यही थिएन, 78मा 75मा यही सम्झौता गर्दै गएनौँ र। अनि यस्तो कुरा एकातिर संविधानमा सबै अधिकार तल दिने, म तल बस्दिनँ भन्यो भने चाहिँ फेरि तिमीलाई माथि ल्याउँछु भन्ने हो। अनि निजामतीको हकमा पनि निजामती कर्मचारी साथीहरूका धेरैजसो सरोकारमा सम्बोधन गर्नुपर्छ भन्ने नै लाग्छ मलाई। उहाँहरू पनि हामी चाहिँ सङ्घीय सरकारको सँग हामीले चाहिँ करार गरेर हामी करियर स्टार्ट गरेको हो, त्यस कारण हामी तल जाँदैनौँ भन्नुभएको छ। ओके, तर वान टाइम एकपटक सङ्घीयताको दायित्व तपाईँहरूको काँधमा आयो, सबभन्दा नयाँ रिक्रुट भएको साथीहरू तपाईँहरू तल जानुहोस् भनेर सरकारले भन्यो, खुरुक्क जानुभएको छ कि। अनि उहाँ खुरुक्क जानुभएको छ। उहाँहरूलाई एउटा वृद्धि विकासको सामान्य ढोका खोलिदियो भने चाहिँ उहाँहरू खुसी भएर तल काम गर्नेवाला नै हुनुहुन्छ। त्यस कारणले हिजो चाहिँ सङ्घीयता बनाउने बेलामा हामी एकदमै ओतप्रोत भयौँ। आज फेरि तल साथीहरूलाई मोटिभेट गरेर तल जान नभन्ने त मैले भन्ने हो नि, म भन्न सक्छु, किनभने तपाईँहरूको लागि म छु, मैले काम गर्छु, तपाईँहरू यसो गर्नुहोस् भन्न सक्न पर्यो नि जिम्मेवार मान्छेले। यसो चाहिँ नभन्ने नै हाम्रो एकदमै ठुलो समस्या त्यही हो। र रियालिटी भर्सेस भिडको पछि लाग्ने, रियालिटी तितो हुन्छ।
यहाँले अहिले जस्तो शिक्षकहरूको जुन आन्दोलन चलिराखेको थियो, यसलाई चाहिँ रमिताको संज्ञा पनि दिनुभयो र त्यसैसँग यहाँले अगाडि जुन एउटा शब्दावली प्रयोग गर्नुभयो कि राजनीतिक नेतृत्वले पनि यो खालका आन्दोलन हुँदै गर्दाखेरि आफ्नो राजनीतिक रोटी सेक्ने काम पनि कतै न कतै त्यो पनि हुने गरेको छ। यो निष्कर्षमा चाहिँ कसरी पुग्नु, जस्तो हिजो नै जे देखियो दृश्य, यहाँ जुन पार्टीमा आबद्ध हुनुहुन्छ त्यही पार्टीकै नेतृत्व चाहिँ ऐक्यबद्धता जनाउन जाँदै गर्दाखेरि चाहिँ जुन खालका दृश्यहरू देखिए, यसलाई चाहिँ कसरी विश्लेषण गर्नुहुन्छ?
राम्रो होइन। म शिक्षक आन्दोलन जे भइरहेछ यो तरिकासँग म सहमत छैन, किनभने योभन्दा धेरै दिन अगाडि नै मैले आफ्नो सोसल मिडियामा भर्चुअल प्लेटफर्ममा आफ्नो कुरा भनेको थिएँ। किनभने उहाँहरूलाई ट्र्याक टु हामीले अरू केही यो शिक्षा विधेयकसँग सम्बन्धित हामीले केही काम पनि गरिरहेको थियौँ। यद्यपि हाम्रो काम अफिसियल होइन, ट्र्याक टु हो। हामीले सांसदहरूलाई अलिकति इन्हान्स गर्नलाई अथवा सरकारलाई हामीले यो विषयमा काम गर्नुपर्छ भन्नको लागि केही एक्सपर्ट भ्यू, हामीले केही एक्सपर्टहरू, केही हामी स्टुडेन्ट पोलिटिक्सबाट आएको साथीहरू, पहिला सांसद भएको साथीहरू, हामीहरूले केही काम चाहिँ गरि नै रहेका छौँ। त्यसमा चाहिँ हामीले केही काम गरेका कुरा उहाँहरूलाई भनौँ भनेर भन्ने मनसाय पनि थियो। हामी पनि काम गरिरहेछौँ। तपाईँहरूका सरोकारको विषयमा हाम्रो पनि सरोकार छ, तर समाधान चाहिँ संवादबाट हुन्छ, कानुन बन्ने प्रक्रिया हो। अनि गभर्मेन्ट पार्लियामेन्ट भने त मोस्टली फेरि प्रक्रिया हो, आजका आधै ठ्याक्कै भनेर त गर्न सकिँदैन, किनकि यति धेरै क्रस कटिङ कानुनहरू हुन्छन्, प्रक्रियाहरू हुन्छन्, त्यसलाई पुरा गर्नुपर्ने दायित्व पनि हुन्छ। त्यही नै हो गभर्मेन्ट भने। त्यसले गर्दाखेरि यो काम गर्नुहोस् भनेको उहाँहरू चाहिँ खासै संवादमा नआउने, त्यो भयो। शिक्षा मन्त्रीले राजीनामा पनि दिनुभयो। अब उहाँ शिक्षा मन्त्रीको राजीनामा माग्नु भएको थियो सडकबाट, त्यो पनि पुरा भयो। What next त? त्यो त भएन नि, संवाद गरेरै कुरा टुङ्गिने हो। अब अहिले आएर अदालतले आदेश दिइसक्यो कि 4 दिनभित्र शिक्षकहरूलाई काममा फर्काऊ भनेर सरकारलाई भनेको छ, शिक्षक सरहरूलाई पनि आदेश दिएको छ। उहाँहरू अदालतको आदेश पनि मान्दै हुनुहुन्न। मान्नुपर्ने अदालतको आदेशभन्दा धेरै त लाखौँ निमुखा जनताका छोराछोरीको शैक्षिक भविष्य, बालबालिकाको शैक्षिक भविष्य हो, त्यसप्रति उहाँहरू जिम्मेवार हुनुपर्ने हो, त्यो पनि उहाँहरू छैन। अब उहाँहरूले समय धकेल्दै धकेल्दै जाने हो भने त पहाडी जिल्ला ग्रामीण क्षेत्रमा त असार साउन बर्खे बिदा हुन्छ, दसैँ तिहार छुट्टी भइहाल्यो, फेरि हाम्रो लामो छुट्टी हुन्छ, फेरि सहरतिर पुस माघ जाडो बिदा हुन्छ, एससी त आइहाल्यो नि त बच्चाहरूको। अनि त्यसले गर्दा रिजल्ट क्वालिटी नहुने कुरा पनि त पढाइमा क्रेडिट नपुगेर हो नि त, पढाइमा क्रेडिट our नपुगेरै हो नि त। सर्टेन our पढायो भने बच्चाहरूले जसले पनि पढ्छ नि। त्यसले गर्दाखेरि रिजल्ट राम्रो नहुने पनि त हामीले नपढाएर हो, कक्षा कोठाको सिकाइ कमजोर भएर हो। त्यसले गर्दा हामीले आफ्नो अधिकार माग्दै गर्दा कर्तव्यमा कसैमाथि च्युत गरिरहेछौँ कि भन्ने कुरा ख्याल नगर्ने। अनि यसमा फेरि के छ भने भिड छ, यो भिडको मनोविज्ञानको छोटो वाहवातीको लागि चाहिँ भिडको पछाडि जाने यो पनि राम्रो भएन। राजनीतिक नेतृत्वले त भिडलाई सही बाटोतिर डोराउने हो। भिड जता बहकिरहेको छ त्यसको पछाडि पछाडि लाएर आफू भिडमा मिसिने होइन, भिडको भोइस बोल्ने होइन। भिडको भोइस चाहिँ रियालिटी छ भने बोल्ने हो, रियालिटी छैन भने बोल्नु हुँदैन। रियलिस्टिक भोइस त त्यति बेला हुन्छ जति बेला सुझबुझपूर्ण ढङ्गले अगाडि लैएको हुन्छ, एउटा एजेन्डा साझा कमन एजेन्डा हुन्छ, त्यति बेला भिडको सामूहिक आवाज हो। जब एजेन्डा पार्टिकुलर समुदायको छ, पार्टिकुलर पेसाकर्मीको छ, पार्टिकुलर एउटा वर्गको छ भने त त्यति बेला आम भोइस त हुँदै होइन नि। त्यति बेला राजनीतिक कर्मीले धेरै ध्यान दिनुपर्छ।
ठिक छ, यति बेला विश्रामको पालो भएको छ। विश्रामपछि हामी यो संवादलाई निरन्तरता दिनेछौँ। विश्रामपछि पुनः स्वागत छ। विश्राम अगाडि संविधान कार्यान्वयनकै कुरा, त्योसँग पनि मौलिक हकसँग जोडिएको शिक्षाको कुरा, स्वास्थ्यको कुरा र त्योसँग जोडिएको अहिले आन्दोलनको विषयमा संवाद गऱ्यौँ। अब अर्को अहिलेको संविधानको विषयमा सबैभन्दा बढी बहस चलिराख्या यो सङ्घीयताको विषय। एकातर्फ यसलाई नकार्ने समूह पनि छँदैछ, उहाँहरू आन्दोलनमै हुनुहुन्छ, तर जो यसलाई मानेर पदाधिकारीकै रूपमा निर्वाचित भएर आइपुग्नु भएको छ, जस्तो हाम्रो सङ्घीयता सह अस्तित्वमा आधारित, समन्वयमा आधारित भनेर बताइन्छ, तर अहिले केन्द्र र स्थानीय तहबीच, जस्तो उदाहरणको रूपमा काठमाडौँ महानगरपालिकाको मेयर र प्रधानमन्त्रीको बिचमा बेला बेलामा देखिने अथवा अन्यहरूमा जे देखिए, यो कसरी कार्यान्वयनको तहलाई हेर्दै गर्दाखेरि चाहिँ त्यो समन्वय कतिको देखिराख्नु भएको छ तपाईँ?
समन्वय चाहिँ को एक्जिस्टेन्स नै हो हाम्रो सङ्घीयताको मोडालिटी। किनभने हामीले चाहिँ यो सङ्घीयता चाहिँ यो क्षेत्रीय विकासको अवधारणा थियो पञ्चायतमा, त्यसपछिको बहुदलकालीन अवस्थामा पनि यसलाई चाहिँ यसैलाई सङ्घीयताको मोडालिटी दिएको हो। त्यसले गर्दा यो अब मान्छेलाई अधिकार कति चाहिएको हो भने तपाईँ स्थानीयमा मेयर हुनुहुन्छ, तपाईँलाई प्रधानमन्त्रीकै जति अधिकार चाहिन्छ, प्रधानमन्त्रीको जति अधिकार भएर भएन, तपाईँलाई सिडिओको अधिकार पनि तपाईँलाई चाहिन्छ कि फेरि त्यस्तो हुन्छ। मेयर भयो भने, प्रदेशको मुख्यमन्त्री भयो भने उसलाई केन्द्रीय प्रधानमन्त्रीको, केन्द्रीय अर्थमन्त्रीको गभर्नर नियुक्ति गर्ने मान्छे पनि उही हुनुपर्छ र उसलाई सिडिओको अधिकार पनि चाहिन्छ। त्यसपछि केन्द्रमा भएको त भइ नै हाल्यो। त्यसकारण हाम्रो व्यक्तिको एटिट्युडमा आधारित समस्या हुने नि, हाम्रो अपरेसन सिस्टम चाहिँ व्यक्तिले नै अपरेसन गर्ने भए भएर व्यक्तिको एटिट्युड र उनको महत्त्वाकांक्षासँग सम्बन्धित समस्याहरू यो हो। नत्र अहिले हामीले स्थानीय तहमा हामी जति पनि काम गरिरहेछौँ अनि प्रदेश र सङ्घीयताको कुरा, हामी यो आन्दोलन भन्दा पनि यो हाम्रो सोसल पेब्याक हो। एकदम ठुलो 17,000 मान्छे मारिए मरे, अनि डिस्प्लेसमेन्ट भए, कति मान्छे निर्वासित भए, कति मान्छे अङ्गभङ्ग घाइते भए। हामी जस्तो मान्छेहरू त त्यो द्वन्द्वको पिरियडमा हुर्किएको, सबभन्दा खराब समयमा हुर्किएको पुस्ता हो, जसले हजारौँ सयौँ मान्छे मारिँदै मरेको खबर सुन्दै हुर्केका थियौँ। एउटा एकदमै त्यो अवस्थाबाट आएको गुज्रेको मान्छे हो नि त हामीहरू। त्यसले गर्दा त्यो कारणले शान्ति प्रक्रियामा आउने सन्दर्भ एउटै मात्रै साझा एजेन्डा थियो। हामीलाई यो सबै यो हत्या एक अर्काको क्रस, अझ हाम्रोमा त क्रस फायरिङ थिएन, अरू देशमा त गृहयुद्ध भयो भने क्रस फायरिङ हुन्छ, तर एकअर्काको कम्युनिटी कम्युनिटी पनि हुन्छ, तर हाम्रो त राज्य र विद्रोही पक्षको मात्रै थियो। अनि त्यसको यो शान्ति प्रक्रियाको लागि चाहिँ हामीले दिएको सोसल पेब्याक भएको भएर यसलाई सही ढङ्गले अपरेसन गर्नुपर्छ, सही ढङ्गले लानुपर्छ भन्ने नै हो।
अहिले आलोचना जस्तो सङ्घीयताकै विषयमा जो चाहिँ यो विकास र प्रशासनिक कोणबाट चाहिँ मानिसहरू प्रश्न उठाए, जस्तो यहाँले प्रश्न उठाउनुभयो यो द्वन्द्व व्यवस्थापनको पनि एउटा अस्त्रको रूपमा हामीले यो सङ्घीयतालाई चाहिँ
त्यो एटिट्युडकै कुरा हो होइन। यसमा द्वन्द्व व्यवस्थापनको भन्दा पनि राजनीतिक द्वन्द्व व्यवस्थापन हो यो। जनताको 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 लेभलको अधिकारको बाँडफाँडको इस्यु चाहिँ खासै होइन यो। यसले काहीँ किनभने कुनै दलसँग सम्बन्धित एजेन्डा थियो, एजेन्डालाई हामीले सम्बोधन गरे हो जस्तो लाग्छ। त्यसले गर्दा यो आज हेर्दाखेरि म भयङ्कर सङ्घीयता विरोधी हो कि भन्ने परे पनि मलाई आपत्ति त छैन, म पहिलेदेखि गरी बोल्दै आएको विषय हो। त्यसले गर्दा शान्ति प्रक्रियाका लागि चाहिँ यो हाम्रो टुलको रूपमा प्रयोग गरेका थियौँ। तर अब यो संविधान त हामीले तीन तहको सरकार बनाइसकेपछि क्रिएटिभिटीको कुरा आउँछ कि सङ्घले जे गर्यो प्रदेशको कपी अफ कार्यक्रम छ, मन्त्रालय पनि त्यस्तै नामका छन्, ती मन्त्रीका सचिवालय, योजना आयोगदेखि लिएर तिनका प्राधिकरणदेखि लिएर कपी अफ कार्यक्रम चाहिँ प्रदेशमा भयो, जसले गर्दा ठुलो रिसोर्सेस चाहिँ त्यत्तिकै अनुत्पादक क्षेत्रमा खर्च भएको छ। स्थानीय तहले पनि त्यही गर्दैछ। त्यसले गर्दा सङ्घीयतामा आइसकेपछि उहाँहरूको काम गर्ने इनोभेसन भएन। नवप्रवर्धनको काम हुन्छ नि, जब हामीले पहिले जे व्यवस्थालाई खराब हो भनेर प्रश्न उठायौँ, काम गर्ने इनोभेसन खै त, उहाँहरूले नयाँ तरिकाले काम गरेको खै त। आज प्रदेशका मन्त्री, प्रदेशका सांसद, प्रदेशका मन्त्री सांसदका सचिवालय, प्रदेश सचिव, प्रदेशका सचिवका सचिवालय, त्यो ब्युरोक्रेसीको हडल्सहरू पनि उस्तै बनाएका छौँ। अनि स्थानीयमा पनि तपाईँको मेयर अथवा प्रमुख अथवा उपप्रमुख, त्यसको सल्लाहकार, पिए सचिवालय, त्यो कानुनले नचिन्ने मान्छेहरू पनि हाबी हुने जे तरिका बनाइरहेछन्, कपी अफ सङ्घीय अभ्यास हामीले आजका दिनसम्म जे गऱ्यौँ त्यही भएको कारणले केही पनि फरक अभ्यास चाहिँ गर्नु भएन र अनुत्पादक क्षेत्रको ठुलो खर्च भयो। त्यसकारण म जस्ता मान्छेहरूको लागि के भयो भने यो हामीले धान्ने खर्च हो त, अनि डुप्लिकेसन कार्यक्रमको फङ्सन र फङ्सनरी नै हाम्रो चाहिँ डुप्लिकेसन भयो होइन। अनि बजेटरी सिस्टम पनि फङ्सन फङ्सनरी र बजेटरी दुइटै सिस्टम चाहिँ तिनटै सिस्टममा हाम्रो डुप्लिकेसन भयो। त्यसले गर्दाखेरि अब यो डुप्लिकेसन नहुने गरी काम गर्नलाई राजनीतिक नेतृत्वको नै सुझबुझपूर्ण काम हुनुपर्छ। त्यसले गर्दा यो एटिट्युड अथवा महत्त्वाकांक्षाले काम चाहिँ गर्दैन। यहाँनिर हाम्रो सङ्घीयतामा प्रश्न उठाउने ठाउँ यसरी भएको। अब अर्को
यही रूपमा जान सक्ने देख्नुहुन्छ कि हुन सङ्घीय?
कुरा यही रूपमा चाहिँ कस्तो छ भने, जब मैले त एकदम भनिरहेको छु स्थानीय तहको साथीहरू जस्तो फागुन चैत वैशाख आयो नि, त्यस पछाडि उहाँहरू सबै सपिङ लिस्ट ल्याएर सिंहदरबार आउनुहुन्छ कि कार्यक्रम माग्न। प्रदेशले पनि सपिङ लिस्ट पठाउँछ। जब सङ्घीय सरकारमा उहाँहरूले सपिङ लिस्ट पठाउनुहुन्छ भने सबै कार्यक्रम सशर्त, सङ्घीय सरकारको कार्यक्रम सशर्त तल जान्छ। त्यसो गर्दा उहाँहरूले पाउनुपर्ने पैसा सशर्त माथि तल गइसक्यो नि त। यो अवस्था सिर्जना हुँदाखेरि चाहिँ तल अहिले कतिपय ठाउँमा सशर्त कार्यक्रमहरू कार्यान्वयन गर्न स्थानीय तहले समस्या सिर्जना गरिरहेछ। एकातिर माथिबाट तपाईँहरू गएर कार्यक्रम माग्नुहुन्छ, माथि गएर माथिबाट पैसा पर्छ, त्यसपछि तल कार्यक्रम कार्यान्वयन गर्नलाई समस्या पार्नुहुन्छ भने यो हाम्रो एटिट्युड भएन। त्यसले गर्दा सङ्घीयतामा कोएक्जिस्टेन्स, अर्काको सहअस्तित्व स्वीकार गर्ने कुरै भएन। त्यसले गर्दा यो कार्यान्वयनमा के गर्नुपर्छ, क्विकली म के भन्छु भने अधिकार क्षेत्र संविधान त बाँडफाँड भएको छ, त्यो त्यसको सङ्घीय सञ्चित कोष, प्रदेश सञ्चित कोष र स्थानीय सञ्चित कोषमा कति पैसा हुने, कसरी हुने, कुन फर्मुलाबाट जाने, त्यो पनि हामीले वित्त आयोगको आयोग मार्फत त्यो कुरा पनि क्लियरै भइसक्यो, अभ्यासमै आइसकेको छ। त्यसले जेनेरेट गरेको फर्मुला न्यायिक छ, त्यही न्यायिक फर्मुलाको आधारमा तल गएको छ। अब त्यसलाई चाहिँ क्रिएटिभली कसरी प्रयोग गर्ने भन्ने कुरा चाहिँ अनुत्पादक क्षेत्रमा कहाँ काम गर्ने र नगर्ने भन्ने कुराको क्यापिङ चाहिँ चाहियो। अब अनुत्पादक क्षेत्रका ठुला आयोजना हुन् अथवा सानो क्षेत्रको अनुदान बाँड्ने, यी चिजहरूमा जब यसको रिटर्न हुँदैन भने त्यो कामलाई बन्द गरेर हामीले अलिकति स्थानीय तहले गर्ने सानसाना पुल पुले, सानसाना बाटाका ट्र्याकका कुराहरू, अलिकति कृषिका कुराहरू, कृषि त तलै गर्नु पर्थ्यो हो, यस्ता कुराहरू, ठुला पूर्वाधारका कुरा, यो लामो कुरा छ गर्न त।
ठिक छ। अब हामी कार्यक्रम
यी विषयहरूमा चाहिँ काम गऱ्यौँ भने स्थानीयले के गर्ने, प्रदेशले के गर्ने, सङ्घले के गर्ने, क्याटेगोरिकली स्पष्ट छ। तर हामीले सबैलाई के छ भने उही सङ्घीय सरकारको मन्त्री प्रधानमन्त्री जस्तो हामीलाई त्यो रवाब देखाउनको लागि हामीले त्यही अधिकार खोजेर यो असन्तुष्टिको मार्केटिङ गरिरहेछौँ र सङ्घीयता असफल भयो भनेर भनिरहेछौँ। जस्तो मैले चाहिँ यसले चाहिँ असीमित दायित्व सिर्जना गर्यो भनेर हामी जस्तो मान्छेले भन्दैछौँ भने अरू मान्छेले अधिकार पुगेन भनेर यसको नेगेटिभ मार्केटिङ गरे भएर यो सङ्घीयता खराब हो कि भन्ने जस्तो देखियो।
अब कार्यक्रमको लगभग हामी अब अन्त्यमा छौँ। अन्त्यमा चाहिँ अहिले यदि चाहिँ जस्तो यो सरकार निर्माणकै त्यो जगलाई हेऱ्यो भने पनि संविधान संशोधनलाई एउटा प्रमुख एजेन्डाको रूपमा उहाँहरूले राख्नु भएको थियो। अब यो अहिलेसम्म झन्डै झन्डै 10 महिनाको अवधिसम्म त्यो उल्लेख गर्न लायक के के विषय भन्ने कुरा त्यहाँ बताउनको लागि केही छैन संविधान संशोधनको विषयमा। यहाँ चाहिँ यो संविधान आजको दिनमा अब 10 वर्षमा पुनरावलोकन पनि गर्ने भनेर बताइएका कारणले गर्दाखेरि तीनवटा कुराहरू के छ यो संविधानमा जो तपाईँलाई यदि साँच्चीकै त्यो शक्ति प्रदान गरियो अथवा संसदमा यहाँले चाहनुभयो भने यो कुरा चाहिँ परिवर्तन गर्नुपर्छ, योभन्दा यति कुरा परिवर्तन नगरिकन हामी अगाडि बढ्न सक्ने बाटै छैन लागेको कुरा बताइदिनु।
20 वर्षमा। मलाई क्विकली यो संविधान कार्यान्वयनको दशक हो, हामीले यसको रिभ्यू त गर्दै जानुपर्छ। मलाई यो यसै गरी सङ्घीयता राख्ने हो भने सबभन्दा पहिले हामीले सङ्घका मन्त्रालयहरूको सङ्ख्या घटाउने, त्यसलाई क्यापिङ गर्नु पर्यो। 25मा क्यापिङ छ, अझै घटाउनुपर्छ, डुप्लिकेसन हुनु भएन। अनि सङ्घको राष्ट्रिय सभा र प्रतिनिधि सभाको सङ्ख्या घटाउनुपर्छ। समावेशी कसरी गर्ने अर्कै सिद्धान्त छ गर्ने, सांसदको सङ्ख्या घटाउनुपर्छ।
सांसदहरूको सङ्ख्या चाहिँ घटाउनु।
प्रदेशको त 60%ले सङ्ख्या घटाउनुपर्छ, 50% होइन, 60%ले सङ्ख्या घटाउने र मन्त्री कति बनाउने भन्ने कुराको 5 जनाको नै क्यापिङ गर्नुपर्छ। मुख्यमन्त्री चाहिँ सहित 5 जना मात्रै मन्त्री हुन्छन् भनेर क्यापिङ गर्नुपर्छ। स्थानीय तहको अधिकार चाहिँ जति दिएको छ त्यसमा चाहिँ उहाँहरूले चाहिँ लेखाको प्रमुख र प्रशासकीय प्रमुख चाहिँ सङ्घीय सरकारकै हुनुपर्छ, दोहोरो रिपोर्टिङ सिस्टममा, र प्रभावकारी कार्यक्रम गर्नको लागि प्रायोरिटाइज गर्नुपर्छ 5 वर्षको लागि। त 5 वर्षमा सरकार ढल्दैन नि त त्यहाँ त, त्यसले गर्दा 5 वर्षमा के गर्ने भन्ने आधारमा उहाँहरूले काम गर्न पर्छ र आज दिएको अधिकारहरू उहाँहरूले सफिसियन्ट अभ्यास गर्न पर्यो। त्यसले गर्दा सबैभन्दा पहिले त अहिले त यो सरकार सबैभन्दा बदनामी त कहाँ भएको छ भने सांसद र मन्त्रीको सङ्ख्याले भएको छ नि त, मन्त्रालय फुटाउने नाम डुप्लिकेसनले भएको छ, सबभन्दा फेर्न पर्ने क्यापिङ गर्नुपर्ने यो लाग्छ। यति गऱ्यौँ भने चाहिँ अब अधिकारको कुरा भनेको संविधानमै लेखिएको छ, कति कुरा मिसमास भएको छ, मिसमास भएका अधिकारको सूची मिलाउन पर्ने त केही न केही देखिन्छ।
अन्तिममा 2 मिनटको समय छ। जस्तो संविधानको धारा 274
म तिनवटा कुरा फेर्ने भन्दा यही फेर्ने भन्छु।
ओके, जस्तो यो 274मा चाहिँ यो संविधानमा के कुरा अपरिवर्तनीय भन्ने कोणबाट जुन कुरा बेला बेलामा त्यो बहस आइराखेको हुन्छ, केहीले चाहिँ सङ्घीयता, धर्मनिरपेक्षता, अहिलेको यो गणतन्त्र, समानुपातिक समावेशिता चाहिँ यो संविधानको आधारभूत संरचना हो, त्यसलाई परिवर्तन गर्नु हुँदैन भनेर पनि बताइराखेको देखिन्छ। यहाँलाई चाहिँ के लाग्छ, यो संविधान संशोधन गर्दै गर्दाखेरि पनि यी कुरा चाहिँ चलाउनु हुँदैन है भन्ने कुरा?
सामान्यत गणतन्त्र, समावेशी अनि सङ्घीयता लगायतका जुन लोकतन्त्र खास गरी प्रजातन्त्र लोकतन्त्रका यी आधारभूत पिलरहरूलाई त चलाउने कुरा भएन। त्यो अभ्यास गर्ने बेलामा के भएको छ भन्ने कुरालाई चाहिँ हेर्नुपर्छ। तर अहिले चलिरहेको बहस चाहिँ बरु बाहिरतिर मान्छेहरूले यता गाङगुङ अहिले चाहिँ यसो यो प्यान्डोरा बक्स ओपन भइहाल्ला कि, त्यहाँभित्र आफ्ना स्वार्थका रोटी सेक्न पाइहाल्ला कि, प्यान्डोरा बक्स ओपन भएर कसैले आगो बालिहाल्ला कि, त्यहाँ स्वार्थका रोटी सेकिहालौँला कि भन्ने पक्षहरू धेरै भएको भएर संविधानमा केही चिज परिवर्तन गर्न आवश्यक छ होइन। मैले त एउटा मात्रै कुरा गरेँ, अरू थुप्रै बहस गर्न पायो भने हामी गर्न सक्छौँ।
शासकीय स्वरूपमा अलि परिवर्तन।
परिवर्तन शासकीय धेरै चिजहरू परिवर्तन गर्न आवश्यक छ।
तर आज यो प्यान्डोरा बक्स ओपन गर्न सकिने अवस्था हो कि होइन भनेर विचार गर्नुपर्छ। यो खोल्दा बित्तिकै हामीले धेरै चिज हल्लिने, धेरै चिज फेरि अस्थिरता सिर्जना हुने चिज हुने हो कि। त्यसकारण हामीले राजनीतिक नेतृत्वले चाहिँ यस्ता कुरा गर्दा सोचबुझपूर्ण ढङ्गले नै कुरा गर्नुपर्छ। अहिले नै हतार गरिहाल्नु हुँदैन। 72मा संविधान जारी गरेको यो कार्यान्वयनको दशक हो, आत्तिहाल्नु परेन। अहिले हाम्रा भएका खराब अभ्यासहरूलाई करेक्सन गर्ने त पार्लियामेन्टले पनि त कैयौँ कानुन बनाएर गर्न सक्छ नि।
हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। यहाँको महत्त्वपूर्ण समय र यो संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल, धेरै धन्यवाद त्यहाँलाई।
हस् दर्शकवृन्द, आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। न्यूज 24 हेर्दै रहनुहोला। नमस्कार।